त्यसैले विपी कोईराला अलराउन्डर हो वास्तवमा। उहाँ साहित्यमा पनि एक सय नामी हुनुहुन्थ्यो, एक से एक चाहिँ साँच्चीकै उहाँ कथाहरू पढ्नुभयो भनेदेखिलाई त छक्क पर्ने कुराहरू छन्। कर्णेलको होलादेखि लिएर शत्रुदेखि लिएर त्यस्तै चाहिँ नि शहीद भैरवीदेखि लिएर कति कुराहरू चाहिँ उहाँका अत्यन्तै महत्त्वपूर्ण किताबहरू छन्। किताबहरूमा पनि चाहिँ त्यस्तो सुम्निमा पनि उत्तिकै महत्त्वपूर्ण किताब हो। अरू किताबहरू पनि महत्त्वपूर्ण किताबहरू थिए उहाँका वास्तवमा भन्नु हो भने। त्यसैले चाहिँ उहाँ ठुलो साहित्यकार नेपालमा वास्तव भन्यो भने त्यस्तो साहित्यकार बिरलै पाइन्छन्। त्यस्तो साहित्यमा पनि उत्तिकै दखल गरेको व्यक्ति हो, राजनीतिमा त पुरै दखल गरेको व्यक्ति हो। त्यसै कारणले मैले सानो देशको ठुलो नेता, ठुलो व्यक्ति भनेको कारण त्यही हो। त्यसैले विपी कोईरालाका सम्बन्धमा व्यापक अध्ययन हुनु जरुरी छ, अहिले पनि व्यापक अनुसन्धान हुनु जरुरी छ। यी कुरा एक ठाउँमा बोलेको कुरा त्यही सधैँ लागु हुने परिस्थिति अनुसार चाहिँ चेन्ज भइरहेछ, उहाँले आफै पनि भन्नुभएको छ। त्यसैले चाहिँ उहाँलाई अध्ययन गरेर हामीले चाहिँ विपी कोईरालाको समाजवाद नै महत्त्वपूर्ण कुरा हो, विपी कोईरालाको डेमोक्रेसी कुरा हो। त्यसैले विपी कोईरालाले छोडेर गएका प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक समाजवाद लगायतका धेरै कुराहरू जो छ आज हामीले अध्ययन गरेर व्यापक गरेर भोलिका दिनमा हाम्रो पार्टीलाई पुरा पुरा रूपमा विपी कोईराला जस्तो महान व्यक्तिको पार्टी हामीले भन्न पाएका छौँ।